Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा संगठित संस्थाको प्रिटेस्ट इक्जाम तयारीको लागि टपिक वाइज सेट 5 लिएर आएको छु, जसमध्ये नेपालको इतिहासबाट 50वटा प्रश्नहरू रहेको छ। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, 52 कुटी 72 कुण्डको सहर भनेर कुन स्थानलाई चिनिन्छ? Option A Janakpur, B Surkhet, C Mustang, D Kathmandu. र यसको सही उत्तर हो अप्सन ए जनकपुर। प्रश्न नम्बर 2, लिच्छविकालका आदिपुरुष भनेर कसलाई चिनिन्छ? Option A Bhaskar, B Supushpa, C Mandev, D माथिका कुनै होइन। र यसको सही उत्तर हो अप्सन बी सुपुष्प। प्रश्न नम्बर 3, कार्तिक नाचको प्रचलन कुन मल्ल राजाले चलाएका थिए? Option A Pratap Malla, B Yog Narendra Malla, C Siddhi Narsingh Malla, D Jaiprakash Malla. र यसको सही उत्तर हो अप्सन सी सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 4, खस राज्यका संस्थापक को हुन्? Option A Nagraj, B Khasraj, C Batukraj, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए नगराज। प्रश्न नम्बर 5, लिच्छवीहरू नेपालमा कहाँबाट आएका हुन्? अप्सन ए भारतको मद्रास, बी देवपाटन, सी राजस्थान, डी भारतको वैशाली। र यसको सही उत्तर हो अप्सन डी भारतको वैशाली। प्रश्न नम्बर 6, नेपाललाई 4 वर्ण 36 जातमा विभाजन गर्ने व्यक्ति को हुन्? Option A Jayasthiti Malla, B Jay Malla, C Pratap Malla, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए जयस्थिति मल्ल। प्रश्न नम्बर 7, नेपालमा सत्ययुगमा के नामले चिनिन्थ्यो? Option A Satyavati, B Tapovan, C Mukti Sopan, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए सत्यवती। सत्ययुगमा सत्यवती नामले चिनिन्थ्यो। प्रश्न नम्बर 8, भीमसेन थापाले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? Option A 38, B 39, C 29, D 30। र यसको सही उत्तर हो अप्सन बी 39। प्रश्न नम्बर 9, पाल्पाका अन्तिम राजा को हुन्? Option A Shriman Sen, B Prithvi Sen, C Rudrasen, D माथिका कुनै होइन। र यसको सही उत्तर हो अप्सन डी माथिका कुनै होइन। पाल्पाका अन्तिम राजा चाहिँ पृथ्वीपाल सेन हो, तर हामीलाई अप्सनमा पृथ्वी सेन मात्रै भनेको छ, पाल भनेर दिएको छ, त्यही माथिका कुनै पनि होइन यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 10, अयोग्य राजा भनेर कसलाई चिनिन्छ? Option A Shri 5 Gyanendra, B Rajendra Bikram Shah, C Narendra Bikram, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी राजेन्द्र विक्रम शाह। प्रश्न नम्बर 11, विरूपाक्षीको मूर्ति कुन कालमा बनेको हो? Option A Licchavi, B मल्लकाल, C किरातकाल, D शाहकाल। र यसको सही उत्तर हो अप्सन सी किरातकाल। प्रश्न नम्बर 12, कीर्तिपुरमाथि पहिलो आक्रमण पृथ्वीनारायण शाहले कहिले गरे? अप्सन ए विक्रम सम्वत 1814 जेठ 19, बी विक्रम सम्वत 1814 भदौ 1, सी विक्रम सम्वत 1814 असोज 1, डी विक्रम सम्वत 1814 भदौ 2। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1814 असोज 1। प्रश्न नम्बर 13, काष्ठमण्डप कसले बनाउन लगाएका थिए? Option A Pratap Malla, B Lakshmi Narsingh Malla, C Jayasthiti Malla, D Prakash Malla. र यसको सही उत्तर हो अप्सन बी लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 14, नेपाल सम्वतको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 936, बी विक्रम सम्वत 937, सी विक्रम सम्वत 938, डी विक्रम सम्वत 939। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 936। प्रश्न नम्बर 15, लुम्बिनीको अशोक स्तम्भ कसले बनाएका थिए? Option A Siddhartha Gautam, B Samrat Ashok, C दुवै मिलेर, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी सम्राट अशोक। प्रश्न नम्बर 16, नेपालका प्रथम किराँती राजा को हुन्? Option A Elambar, B Gasti, C Isthaku, D Humati. र यसको सही उत्तर हो अप्सन ए एलम्बर। प्रश्न नम्बर 17, नेपालका अन्तिम किराँती राजा को हुन्? Option A Humati, B Isthaku, C Gasti, D Elambar. र यसको सही उत्तर हो अप्सन सी गस्ती। प्रश्न नम्बर 18, पाण्डवहरू वनवास जाँदा नेपालका राजा को थिए?
Option A Jitedasti, B Gasti, C Humati, D Sthaku। र यसको सही उत्तर हो अप्सन सी हुमती। प्रश्न नम्बर 19, गौतम बुद्ध उपत्यका आउँदा नेपालका राजा को थिए? Option A Jitedasti, B Sthaku, C Humati, D Gasti। र यसको सही उत्तर हो अप्सन ए जितेदास्ती। प्रश्न नम्बर 20, लिच्छविकालमा तामाका सामग्री बनाउने कारखानालाई के भनिन्थ्यो? अप्सन ए पिण्डक, बी मानाङ्क, सी ताम्राकुटशाला, डी धातुकर्मशाला। र यसको सही उत्तर हो अप्सन सी ताम्राकुटशाला। प्रश्न नम्बर 21, गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? Option A Godavari, B Matatirtha, C Gokarna, D Devpatan। र यसको सही उत्तर हो अप्सन बी मातातीर्थ। प्रश्न नम्बर 22, नेपाल सम्बतको सुरुवात शङ्खधर शाक्यले विक्रम सम्वत 936बाट राजा राघवदेवको पालामा गरेका थिए भने उनलाई राष्ट्रिय विभूति नेपाल सरकारले कहिले घोषणा गरेको थियो? अप्सन ए 2056 मङ्सिर 2, बी 2057 मङ्सिर 3, सी 2056 मङ्सिर 4, डी 2056 कार्तिक 3। र यसको सही उत्तर हो अप्सन ए 2056 मङ्सिर 2। प्रश्न नम्बर 23, नेपाल सम्बतलाई कहिले राष्ट्रिय सम्बतको मान्यता प्रदान गरिएको थियो? अप्सन ए 2065 कार्तिक 9, बी 2065 कार्तिक 8, सी 2065 असोज 8, डी 2066 कार्तिक 8। र यसको सही उत्तर हो अप्सन बी 2065 कार्तिक 8। प्रश्न नम्बर 24, मल्लकालको पहिलो राजा को थिए? Option A Abhay Malla, B Jairajdev Malla, C Aridev Malla, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी अरिदेव मल्ल। प्रश्न नम्बर 25, मल्ल राजाहरू भारतको कुन स्थानबाट नेपाल प्रवेश गरेका थिए? Option A Kushinagar, B Bihar, C Panitanki, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए कुशीनगर। प्रश्न नम्बर 26, भूकम्पमा परेर मर्ने पशुपतिमा महास्नानको सुरुवात गर्ने राजा को थिए? Option A Jayasthiti Malla, B Abhay Malla, C Jairajdev Malla, D Yaksha Malla। र यसको सही उत्तर हो अप्सन बी अभय मल्ल। प्रश्न नम्बर 27, शाह उपाधि धारण गर्ने पहिलो राजा को थिए? Option A Drabya Shah, B Yashobrahma Shah, C Kulmandal Shah, D Ram Shah। र यसको सही उत्तर हो अप्सन सी कुलमण्डल शाह। प्रश्न नम्बर 28, लमजुङको पहिलो शाह राजा को थिए? Option A Yashobrahma Shah, B Ram Shah, C Drabya Shah, D माथिका कुनै होइन। र यसको सही उत्तर हो अप्सन ए यशोब्रह्मा शाह। प्रश्न नम्बर 29, द्रव्य शाह स्वतन्त्र गोर्खाका प्रथम शाह राजा कहिले भएका थिए? अप्सन ए 1617, बी 1616, सी 1612, डी 1613। र यसको सही उत्तर हो अप्सन बी 1616। प्रश्न नम्बर 30, न्याय नपाए गोर्खा जानु भन्ने उक्ति कसको पालादेखि सुरु भएको थियो? Option A Drabya Shah, B Ram Shah, C Kulmandal Shah, D Yashobrahma Shah। र यसको सही उत्तर हो अप्सन बी राम शाह। प्रश्न नम्बर 31, नेपालमा कसको पालाबाट विक्रम सम्वत 1863मा राहदानीको व्यवस्था गरिएको थियो? Option A Amarsingh Thapa, B Prithvinarayan Shah, C Bhimsen Thapa, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी भीमसेन थापा। प्रश्न नम्बर 32, औलो पर्व कहिले भएको थियो? अप्सन ए 1904 श्रावण 13, बी 1904 असार 13, सी 1905 श्रावण 13, डी 1904 श्रावण 14। र यसको सही उत्तर हो अप्सन ए 1904 श्रावण 13। प्रश्न नम्बर 33, पञ्चायतको पहिलो प्रधानमन्त्री को थिए? Option A Amarsingh Thapa, B Suryabahadur Thapa, C Bhimsen Thapa, D Bhakti Thapa। र यसको सही उत्तर हो अप्सन बी सूर्यबहादुर थापा। प्रश्न नम्बर 34, नेकपा माओवादीले सशस्त्र आन्दोलन कहिलेबाट सुरु गरेको थियो? अप्सन ए 2051 फागुन 1, बी 2052 माघ 1, सी 2052 फागुन 1, डी 2052 फागुन 2। र यसको सही उत्तर हो अप्सन सी 2052 फागुन 1। प्रश्न नम्बर 35, राजदरबार हत्याकाण्ड कहिले भएको थियो? अप्सन ए 2058 जेठ 19, बी 2057 जेठ 19, सी 2058 जेठ 20, डी 2058 वैशाख 19। र यसको सही उत्तर हो अप्सन ए 2058 जेठ 19। प्रश्न नम्बर 36, दोस्रो जनआन्दोलन पूर्व नेकपा माओवादी र 8 दलबीच 12 बुँदे दिल्ली सम्झौता कहिले भएको थियो? अप्सन ए 2062 कार्तिक 7, बी 2062 मङ्सिर 8, सी 2061 मङ्सिर 7, डी 2062 मङ्सिर 7। र यसको सही उत्तर हो अप्सन डी 2062 मङ्सिर 7। प्रश्न नम्बर 37, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको दोस्रो जनआन्दोलन कति दिन चलेको थियो? अप्सन ए 19 दिन, बी 20 दिन, सी 21 दिन, डी 22 दिन। र यसको सही उत्तर हो अप्सन ए 19 दिन। प्रश्न नम्बर 38, नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन ए 2062 मङ्सिर 5, बी 2063 मङ्सिर 4, सी 2063 मङ्सिर 5, डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी 2063 मङ्सिर 5। प्रश्न नम्बर 39, नेपालमा गणतन्त्र घोषणा 2065 जेठ 15मा गरिएको थियो भने पूर्व राजाले दरबार कहिले छाडेका थिए? अप्सन ए 2065 जेठ 28, बी 2065 जेठ 29, सी 2064 जेठ 29, डी 2065 असार 29। र यसको सही उत्तर हो अप्सन बी 2065 जेठ 29। प्रश्न नम्बर 40, टुडीखेल स्थित भद्रकाली मन्दिरको स्थापना कसले गरेका थिए? Option A Gudakamdev, B Narendradev, C Prachandadev, D Shivdev. र यसको सही उत्तर हो अप्सन ए गुडाकामदेव। प्रश्न नम्बर 41, जनआन्दोलन भाग 2 को क्रममा कतिजनालाई शहीद घोषणा गरिएको थियो? अप्सन ए 25, बी 26, सी 24, डी 27। र यसको सही उत्तर हो अप्सन ए 25। प्रश्न नम्बर 42, गुडाकामदेवलाई अर्को कुन नामले चिनिन्छ? Option A Shantikamdev, B Raghavdev, C Laxmikamdev, D Shivdev प्रथम। र यसको सही उत्तर हो अप्सन सी लक्ष्मी कामदेव। प्रश्न नम्बर 43, स्वयम्भूका निर्मल शान्त दुई आँखाले के जनाउँछ? अप्सन ए करुणा र दया, बी करुणा र स्वज्ञान, सी करुणा र क्रोध, डी लोभ र स्वज्ञान। र यसको सही उत्तर हो अप्सन बी करुणा र स्वज्ञान। प्रश्न नम्बर 44, गौतम ऋषि सप्त ऋषि मध्येका जेठा मानिन्छन् भने उनकी श्रीमती को थिइन्? Option A Dushala, B Mithila, C Ahilya, D Aditi. र यसको सही उत्तर हो अप्सन सी अहिल्या। प्रश्न नम्बर 45, मन्दराचल पर्वतलाई समुद्र मन्थन गर्न लैजाने शेषनाग थिए। समुद्र मन्थनबाट निस्केको कालकुट विष सेवन कसले गरेका थिए? Option A Vishnu, B Krishna, C Mahadev, D Brahma. र यसको सही उत्तर हो अप्सन सी महादेव। प्रश्न नम्बर 46, पशुपतिमा विशेष पूजाको सुरुवात कहिलेबाट सुरु गरिएको थियो? अप्सन ए विक्रम सम्वत 2021, बी विक्रम सम्वत 2022, सी विक्रम सम्वत 2023, डी विक्रम सम्वत 2020। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2022। प्रश्न नम्बर 47, प्राथमिक रङभित्र कुन कुन रङ पर्दछन्? अप्सन ए रातो, बी निलो, सी हरियो, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 48, विश्व बौद्ध सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Thailand Bangkok, B Bhutan, C Nepal, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए थाइल्यान्ड ब्याङ्कक। प्रश्न नम्बर 49, नेपालको सबैभन्दा बढी बलि चढाइने मन्दिर गढीमाई कुन जिल्लामा पर्दछ? Option A Bajura, B Bara, C Bhojpur, D Parsa. र यसको सही उत्तर हो अप्सन बी बारा। प्रश्न नम्बर 50, कीर्तिपुरमा बस्ती बसाउने लिच्छवी राजा को हुन्? Option A Anantadev, B Baldev, C Mandev, D Shivdev प्रथम। र यसको सही उत्तर हो अप्सन डी शिवदेव प्रथम। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।